आदरणीय दर्शक महानुभावहरू नमस्कार। बिजी बाबु अफिसियल युट्युब च्यानल मार्फत मसँग जोडिनु भएको सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सुनाई पाठ लिएर आउने क्रममा आज कक्षा 9 को नेपाली विषयको सुनाई पाठ 11 अन्तर्गत रहेको गाउँले खोजेको मुस्कान शीर्षकको रचना लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। कति पनि विलम्ब नगरी यहाँहरूलाई सुनाई पाठतर्फ ध्यानाकर्षण गराउन चाहन्छु अनि विद्यार्थी भाइबहिनीहरूले ध्यानपूर्वक सुनेर उत्तर दिने प्रयास गर्नुहोला है त। गाउँले खोजेको मुस्कान। अहिले गाउँलाई बाडुली लागिरहेको होला, नलागोस् पनि किन? सन्तानहरू सहर पुगेर पढीलेखी ज्ञान सिप र सभ्यता सिकेर गाउँ फर्केलान् र आफूलाई सिँगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आशा गर्नु पनि त स्वाभाविकै थियो। गाउँले सिक्न भनी सहर पठायो, तर ऊ गाउँ आएन, उतै हरायो। सन्तानले गाउँ नछाडेको बेला गाउँका खेतपाखा हराभरा थिए। बारी र खेतलाई बाँझो र निसन्तान हुनु पर्दाको पीडा थिएन। अहिले गाउँ पुरै अपाहिज बनेको छ। गाउँका खेत र बारीमा बाली नलाएर ती बाँझा छन्, अझ भनौँ निसन्तान छन्। उसलाई गाउँको सयौं रोपनी आफ्नो खेत र बारीसँग रिस उठ्छ र सहरको 3 आना वा 5 धुरसँग मितेरी गाँस्छ। आफैले आटो पिठो खुवाएर पठाएका सन्तान जब सहरबाट चिटिक्क परेर आउँछ र गाउँको गन्ध मन पर्दैन, तब आफ्ना सन्तानको चर्तीकला देखेर गाउँ विस्मित हुन्छ। हिजो फाटेको चप्पल लगाएर सहर पसेको सन्तान सहरको कृत्रिम लेप जिउभरि दलेर गाउँका अगाडि आई शान देखाउँछ, मानौ ऊ गाउँलाई सन्देश दिन खोज्दैछ। आज कोरोना महामारीका कारण गाउँ निकै बदलिँदो छ। आज सहरको साखभन्दा गाउँको काखले मोहनी लाउन थाले जस्तो छ। सहरमा सङ्कट पर्दा गुहार माग्दै गाउँ जानेहरूका कारण गाउँ पनि गुलजार अर्थात् सुन्दर हुँदैछ। हिजो हरेक दसैँ, छठ वा ईदमा मात्र आफ्ना सन्तानको मुख देख्न पाउँदा गाउँ मक्ख पर्थ्यो। अहिले सन्तानलाई सङ्कट परेका बेला पीडाका घाउमा मलम लगाउन पाउँदा गाउँ दङ्ग छ। गाउँको ओठमा हराएको मुस्कान फर्किन थाले जस्तो छ। किनभने गाउँ हाँस्दा पुरै देश हाँस्छ, गाउँ रोयो भने पुरै देश रुन्छ। धन्यवाद। अरू पनि यस्तै सुनाई पाठहरूका लागि हामीसँग जोडिनुहोला। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला।